यो सबैमा लागू हुनुपर्छ र सबैले खोप कार्ड लिनै पर्छ र खोप लगाउनै पर्छ भन्ने मेरो धारणा हो।
त्यही हो, के अरे अब यस्तो बढिरहेछ है कोरोना, अब हामी सबै बच्नु पर्यो, आफू बचेर अरूलाई नि बचाउनु पर्यो होइन। अनि त्यही भएर जोड बिजोड गरेर झन् राम्रो सरकार अब सबैको लागि, हामी सबैको लागि यस्तो गरे मलाई राम्रो लाग्यो।
यो यस्तो महामारी छ, अब यो महामारीलाई त हेलचेक्र्याइँ गर्नु भएन नि। ठिक छ, गरेको निर्णय राम्रै छ।
यो निर्णयलाई यसलाई चाहिँ म सकारात्मक हिसाबले लिन्छु। अब किनकि यत्रो महामारी फैलिरहेछ होइन, अब यो अरू पनि सङ्क्रमित नबढोस् भन्नको लागि यो पहल गरेको राम्रै लागेको छ।
सोच सरकारको सकारात्मक सोच छ, यसमा सबैले हामीले पालना गर्नैपर्छ, नियम मान्नै पर्छ। राम्रो लागेको छ, खुसी छ।
अब त्यो भइसके पछाडि खोप कार्ड अनिवार्य भनिसके पछाडि एउटा सचेत नागरिकको हैसियतले आफूले लगाएको खोप साथमा बोकेर जाने र सरकारी सेवा प्रदायक निकायमा जाँदा खोप कार्ड लिएर गएर सरकारी कर्मचारीलाई पनि सहयोग गर्ने, आफू पनि बच्ने र अरू सबैलाई बचाउने हिसाबले सेवा लिनुपर्छ भन्ने राज्यको एउटा लक्ष्य जस्तो देखिन्छ यो खोप कार्ड अनिवार्य होइन। अब केही बुस्टर डोजहरू बाँकी छ, अब त्यो बुस्टर डोज पनि नेपाल सरकारले तुरुन्त दुईवटा खोप हानिसकेको नागरिकहरूलाई चाहिँ तुरुन्तै दुईवटा बाँकी रहेको बुस्टर डोज पनि लगाएदेखि नेपाली जनतालाई चाहिँ एउटा कोभिडबाट चाहिँ अलि उन्मुक्ति भएको महसुस हुन्थ्यो होला